आज चाहिँ हाम्रो नेपाली स्काउट दिवस परेको कारणले गर्दाखेरि म चिटिक्क परेर युनिफर्म लगाएँ, चस्मा पनि लगाइसकेर म पुग्छु धुलाबारी स्कुलको हलमा। हलमा पुगिसके पछाडि सबैजना आइसक्नु भएको थियो। अनि यतापट्टि चाहिँ केटाहरूले चाहिँ म्यानेज पनि गर्दै थियो। अनि सबै प्रतियोगितामा भाग लिनेहरू पनि आइसक्नु भएको थियो। अनि हाम्रो चाहिँ कार्यक्रम सुरु सुरु हुनु आँटिसकेको थियो। अनि प्रमुख अतिथिज्यूले ब्यानर पढेर चाहिँ हाम्रो उद्घाटन पनि भयो र त्यही सँगसँगै राष्ट्रगान र स्काउट गान पनि सकेर हामीले चाहिँ जति पनि नानीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब प्रपर प्लेसमा राख्नको लागि चाहिँ अगाडि बढायौँ। अनि त्यस पछाडि उहाँहरूको चाहिँ अब कम्पिटिसन सुरु हुन आँटिसकेको थियो, इन्स्ट्रक्सन दिइसक्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ उहाँहरूको कम्पिटिसन पनि सुरु भयो। कम्पिटिसनमा अब सबैजना नानीहरू एकदमै राम्रो गरिराख्नु भएको थियो होइन, सबैजना मजाले प्र्याक्टिस गरेर आउनुभएको थियो। अनि अब मजाले नै अब यो चाहिँ हाम्रो चाहिँ निबन्ध कम्पिटिसन थियो, जसलाई हामी एसे कम्पिटिसन भनेर भन्छौँ। अनि यो चाहिँ उहाँहरूको चाहिँ अब जित्नेलाई चाहिँ अब ट्रफी पनि थियो, 3वटा ट्रफी यही भयो। अनि यतिकैमा चाहिँ अब हाम्रो खाजा खाने बेला पनि भइसकेको थियो र उतापट्टि नानीहरूले कम्पिटिसन पनि सकिसक्नु भएको थियो। अनि अब नानीहरू सबैजना अब होइन कति खुसी हुँदै चाहिँ फ्राइड राइस चाहिँ मजाले खाँदै हुन्थ्यो, सबैजना चाहिँ होइन एकदम ह्याप्पी मुड जली मुडमा खाँदै हुन्थ्यो। अनि यतापट्टि हामी पनि हाम्रो क्र्यू मेम्बर्सहरूसँग बसेर चाहिँ हामी पनि खाजा खाँदै थियौँ। अनि म चाहिँ उभिएरै खाँदै थिएँ किनकि हामी अरू पनि डिस्कस गर्दै थियौँ। अनि यतिकैमा चाहिँ अब जित्नेहरूले चाहिँ ट्रफिजहरू पनि लानुभयो। अनि निस्किने बेलामा चाहिँ नानीहरूसँग चाहिँ अब सेल्फी खिच्नै पऱ्यो, नत्र नि रिसाउनुहुन्छ। अनि फेरि अब तारापुञ्ज आइसके पछाडि एकछिन क्लास गराइयो क्र्यूको। अनि त्यस पछाडि चाहिँ अनि फेरि हामी अर्किड स्विचमा गएर चाहिँ सबैजनालाई चाहिँ खाजा खुवाइयो क्या, नत्र भने त फेरि होइन अब दिनभरि खटाएको छ अनि मजाले चाहिँ खाजा दिएन भने त रिसाउँछ भनेर चाहिँ मजाले खाजा खुवाइयो। So thank you so much for watching me, keep loving.